नमस्ते, आज हामीले जग्गा नापी सम्बन्धी जानकारी लिएर आएका छौँ। धेरैले थाहा हुँदैन कति बिघाको कति कट्ठा पर्छ, कति कट्ठाको कति धुर पर्छ वा कति दामको एक रोपनी हुन्छ। भूगोल अनुसार देशका विभिन्न ठाउँमा जग्गा नापी सम्बन्धी छुट्टा छुट्टै मानको प्रयोग गरेको हुन्छ। सोही जानकारीका लागि आज हामीले यो तथ्य प्रस्तुत गरेका छौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र सम्बन्धित कोही कसैलाई जानकारीको लागि सेयर पनि गरिदिनुहोला ताकि उहाँहरूलाई यो भिडियो महत्त्वपूर्ण हुनेछ।